झ्याल पक्रिनु एभ्रिथिङ भनेर भन्दै थियो। यो बेडहरू पनि छोडेर जानु कस्तो मन लाग्दैन पो त। अनि घर मलाई आफ्नो केही टेन्सन छैन, कोपाकोमाको यति टेन्सन हुन्छ, यति टेन्सन। अहिले फेरि लाउँदैछ त नि।
हामी आउँदाखेरि त झरिरहेको थियौ त अनि।
खामसुम नै।
ए, खान्छौँ न भन्नु हुँदैछ।
राम्रोसँग बस्नु ल, मिठाई पठाइदिन्छु ल।
यसको छेउमा मलाई हेर्नु।
जहिले आउँदा कस्तो खुसी लाग्छ यो घर देख्दाखेरि, अनि फर्किँदा चाहिँ नराम्रो। म्युजिक भिडियोको लागि मेल आउँछ, टेक्स्ट आउँछ, कसैले नम्बर पास गरेर एकछिन आउन भनेर आएको नि साथीहरू। अनि हामी यहाँ चाहिँ ट्रायङ्गल भन्थ्यौँ, ट्युसन पछाडि यहाँ आउनै पर्थ्यो।
आज कोमालाई माथि छोडेर आएको भए त म त रुँदै आउने थिएँ होला।
भोलि अटोमा जानु मन छ कि गाडीमा?
गाडीमा जाउँ न, गाडीमा धेरैजना।
पेटमा नि यो उयो क्या यी भेटमा पो त्यो भनेको त।
पेटमा जाने।
I love you, Akanksha.
सेवा नमस्ते सबैजनालाई, welcome or welcome to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारो सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदमै सन्चै छु। हिजो त म कस्तो छिटो सुतेँ, 9 बजी 9 नबजीको नै सुतेको खै के विधि सुतेको थाहा छैन होइन। हिजो मजाले सुतेँ, तर रातितिर बिउजेको थिएँ फेरि 12:30हरूतिर बिउजेँ, फेरि एकचोटि 2:30हरूतिर बिउजेँ, बिउजिँदै सुत्दै बिउजिँदै सुत्दै गरेर बिहान पनि छिटै उठेँ। अनि त्यसो उठेर चाहिँ रेडी भइसक्यौँ। आज हामी जाने इलाम। हिजो नि भनेको थिएँ हामी भोलि जाँदैछौँ झर्दैछौँ भनेर कोमालाई लिएर। आज कोमा, मम्मी, म, एन्जला, नयन, सानी छजना छौँ होइन, छजना हामी जाँदैछौँ। आज चाहिँ इलामसम्मै बस्छौँ, देमाहरूकोमा गएर इलाम बस्छौँ। एन्ड फाइनली कोमालाई लाँदैछौँ।
हाम्रो दिकुलाई पनि किन नउठेको?
यहाँ छ।
दिकु उठ्नु भएको छैन?
उठेको छैन।
यहाँ छ दबाई।
त्यो औषधिहरू
र यहाँ त ऊ हप्तामा एउटा खाने औषधि।
ठिकै छ, म सोध्छु नि। खासमा चाहिँ हाम्रो कोपाले चाहिँ तल हस्पिटलबाट औषधि खानु हुँदै थियो, अन्त फेरि त्यही पेपरहरू लिएर जानु भएर चाहिँ सोल्जर बोर्डमा लिनुभएछ। उहाँहरूलाई त अब त्यो औषधिहरू पनि फ्रीमा हुन्छ नि त कि आर्मीहरूलाई। अन्त त्यहाँबाट लिनुभएछ। अनि मैले अस्ति खानु दिइनँ क्या, यतिकै नसोधिकन डक्टरको प्रेसक्रिप्सन बिना किन खानु भनेर चाहिँ मैले खानु दिएको छुइनँ। अनि कोपाले फेरि भने म तल गएर बरु सोधिदिन्छु, त्यही बिलहरू पहिलाको त्यो लेखिदिनु भएको छ नि त्योहरू हेरेर त्यो डक्टरले हेर्नुहुन्छ यो औषधि, अनि हुन्छ भन्यो भने त्यही खानु, नत्र भने एक दुई दिनमा झरिहाल्नु, फेरि एकचोटि फलोअपमा गएर औषधिहरू एड गर्नुपर्छ भनेर भनेको छु क्या, होइन त कोमा?
हो नि।
अनि यो स्वेटर अस्ति नै माया गर्ने मान्छेले पठाइदिनु भएको होइन?
हो त।
हेर्नु त, उहाँहरूलाई पनि खुसी लाग्छ नि त यसरी कति माया गरेर।
अन्त अर्को भन्दा यो अलिक
के अरे खुसी लाग्छ नि त, अब कोपाकोमा जस्तै लाग्छ अरे। अस्ति कोपाले पनि ज्याकेट लगाइराख्नु भएको थियो, उहाँहरूलाई पनि भिडियोहरू त त्यति माया गरेर गर्नुभयो पछाडि होइन, त्यस्तो नि त। अनि मेरो चस्मा थाहा पाएपछि उठाइदिनु पर्दैन मम्मी? अन्त
अनि त्यही त अब सुकाएको होला भनेर नि।
सुकिसक्यो नि होइन मेरो दिदी?
छक्कै पर्दैछु, के पो भन्छ भन्छु नि।
ए अनि मेरो दिदी बस्दै गर्नु ल, के पठाइदिउँ तलबाट मिठो मिठो खानेकुरा।
रिस्तालाई चाहिँ धेरै सम्झेको
नि रिस्तालाई त अस्तिदेखि दिदीले कम त सनिला दिक्कुले पनि सबैजनाले पो त त्यो त कस्तो चित्तै नबुझी गयो भन्नुहुन्छ होइन। अनि सबै पेपरहरू बोक है।
कोमाको लुगा
मेरो
चस्मा चस्मा।
अनि त्यहाँ तलदेखि त फेरि कसरी लाने?
कुवामा राखेको छु।
के लुगा रहेको कोमाको छ नि माथि, अनि लाउने लुगाहरू। ए त्यसो भने कालो ब्याग बोकिँदैन नानी, अर्को म झारिदिन्छु।
कोमाको त छुट्टै ब्याग बोक्दा हुन्छ है।
अन्त
हो, बरु ऊ रोजलिनको नि त्यहाँ नअटेको छ कि त्यो पनि त्यही लगाऊ।
मेरो दबाई।
अन्त कसरी चाहिँ हजुरहरूको लुगा अटेन?
अस्ति आउँदाखेरि ठुल्ठुलो बाक्लो लुगाहरू लगाएर आयौँ होइन, अहिले भएपछि चाहिँ दुईजनाले पातलो लुगा लगायो नि, त्यो ठुलो लुगा भएर न।
ए ओके ओके। कोमा त बिहानै बिहानै उठ्नु भएको होला आज जाने भनेर। औ यहाँको आलु सबै खानुभयो?
खाए त।
म पो छिटो उठेँ कोमा, अनि म लुगाहरू अघि धोइसकेको।
राम राम, किन यति छिटो उठ्नु भएको त? अनि गाडी त 8:30 9 बजी मात्रै आउँछ भनेर।
कसले धुन्छ, दिनुले नि भ्याउँदैन भनेर नि।
होइन त्यो लुगा त पाचक पिचिक त हो नि त्यो लुङ्गीहरू।
के लाएछ?
अस्ति लाउनु भएकोहरू। हजुरहरूले है मम्मी, म त फेरि भरे छुटेछ भने चाहिँ हजुर खै त कार्ड, बिएनसीको कार्ड पनि दिनु न भनेको त।
नपठाउनु। कार्ड।
कार्ड भन्नाले नि अस्ति के के लेख्दैछ क्यामेरा।
ए क्यामेरा भन्नुभएको, म त ट्राइपड स्ट्यान्ड भनेर। क्यामेरा त याद छ, ट्राइपड स्ट्यान्ड त हजुरहरूले हिजो युज गर्नु भएर कहाँ राख्नुभयो? ऊ भन्दै थिएँ नि, म भन्दै थिएँ। अरू बेला आमाहरूले मात्रै छोरीहरूलाई गाली गर्नुभएको सुन्नु भएको छ, देख्नु भएको छ होला। म त उल्टै गाली गरिदिन्छु। अचम्मै छ, हामीले मात्रै काम बिगारेको देख्नुहुन्छ है, फेरि आमाहरूले काम बिगारेको, काम बिगारेको होइन नि फेरि त्यो, बुझ्नु भएन? मलाई चाहिँ नि होइन, माउली घरबाट आए पछाडि अब बसौँ बसौँ, कति कति दिन बस्यौँ हौ, 10 दिन जति बस्यौँ होला होइन। पहिला पहिला त झन् अम्बो महिना दिनहरू बसेर बसेर जाँदा झन् यस्तो यहाँ छोडेर जानु मन पर्थेन कि। अस्ति रिस्ता जाने बेलामा "I'm gonna miss this bed, everything" भनेर भन्दै थियो। यो बेडहरू पनि छोडेर जानु कस्तो मन लाग्दैन पो त। अनि जाने बेलामा आज त झन् कोमा सँगसँगै जानु हुँदैछ र मात्रै अलिकति स्याड भएको छैन होइन। त्यो स्याड भन्दा पनि अब त्यो not actually sad, तर त्यो इमोसनल मोमेन्ट हुन्छ नि, त्यो जहिले पनि भइरहेको हुन्छ। तर म I'm so good in hiding my emotions, मलाई थाहा छ कि। अनि चुपचाप गरेर कोमा चाहिँ त्यो हुन्छ नि, बोली नै यहाँ अड्किरहेको हुन्छ क्या। कोमाको चाहिँ बाई पनि भन्नु सकिराख्नु भएको हुँदैन। म त हाँस्दै ओर्दै गइरहेको हुन्छ, तर मन त दुखिरहेको हुन्छ नि होइन। त्यो किन देखाउनु, झन् कोमालाई कस्तो हुन्छ। आज त कोमा जानु हुँदैछ र मात्र अलिकति केही भएको छैन, भिडियो पनि स्टार्ट गर्नु मन छैन। माउली घर छोडेर जानुपर्छ, मामा घर भन्ने जस्तो हुन्छ क्या। तर केही छैन, अब कोपा त बसिहाल्नुहुन्छ दिकु दिदीसँग। अनि कोपालाई पनि भयो भने फलोअपमा बोलाइहाल्नु पर्ने छ। मलाई आफ्नो केही टेन्सन छैन, कोपाकोमाको यति टेन्सन हुन्छ, यति टेन्सन हुन्छ कि देख्नुहुन्न। अब त्यो देखाउन पाए पनि हुन्थ्यो, टेन्सन कितना है। हामी नाता नातिनी छँदैछौँ, मामाहरू भइहाल्नुहुन्छ, मम्मी फुपूहरू सबैजना भइहाल्नुहुन्छ, सबैजना छँदैछौँ भनेर उयो गर्छु। अनि एउटा हुन्छ नि, आँट त दिलाउनु पऱ्यो नि त, म छु, नातिनी भएपछि के गर् टेन्सन भने पछाडि चलिदिने। आमामामा, अस्ति बल्ल बल्ल फाइनली कोमालाई लाँदैछु अनि खुसी पनि लागिरहेको छ। त्यही हो, बाई बाई मामा घर, सी you again. Room रुदिन है। अनि गाइज, अरू त त्यस्तै हो कि। यो चाहिँ के लागेको भर्खर पो देखेँ। क्या हुआ ये, क्या हुआ, कैसे हुआ, कब हुआ ये हुआ। जा तल। Done done done. कोही लट्ठी बोक्नुपर्छ, लट्ठी।
मेरो लट्ठी त छोड्दिनँ कि।
अँ, बोक्नुपर्छ।
सधैँ बोक्दै।
के, what is that?
ऊ कोपाको उहरू।
ऊ त्यो ग्रिन ब्यागमा हाल्न।
हो, तिनीहरू कि।
ग्रिन ब्यागमा।
मम्मीले अहिले मेरो, ए आन्टीले ऊ पनि लगाएको छ त्यहाँ मेरो।
के के लाउनु?
बिएमसीको कार्ड पनि बोकेको छ।
त्यो बिएमसी चाहिँ किन जानु?
कुन त दिवाले मेरो पनि चाहिन्छ भन्दै।
ए, त्यहाँ त जानु त जाँदिनँ, तर नि गइहाल्यो भने त्यो इसिएचएस कार्ड होला नि। हो एन्जला?
खै होला।
त्यहाँ हालिदिनु भएको छ होला।
हेर्नु पनि।
त्यो कार्ड भयो भने चाहिँ नि त्यो परिवारको त्यो फ्री हुन्छ क्या, लौरेको परिवार हुन्छ नि। अनि हजुरहरू त कटिसक्नु भयो।
त्यस्तोहरू होला।
That's mine.
अहिले भरे गएको। मेरो प्रेसरको दबाईहरू त्यही छ।
भए, भर्खर त्यही हो।
अँ, आमाले।
एन्जला, हालिस् नि होइन, मजाले उयो गरेर हाले।
आन्टीले लगाएको छ अहिले।
All set to go. अब बस हामीले वेट गरेको भनेको गाडी। यो धोएर आउनु पर्यो। सायद यो कहिले के लागेको हौ? अस्ति आउँदा लगाएर आएको थिएँ, त्यति बेलै के लागेको होला हौ। Good morning. कता हौ अन्त? खै एक हप्ता जति, 10 दिन भेटै भएन। दिउँसो त घरिघरि खाना खाने बेला र खाजा खाने बेला मात्र हो।
काम गर्दै थिएँ।
काम, आमा, काम गरेर। तर मेरो भाइले कति काम गर्छ है, साँच्ची भन्नुपर्दा। ल।
यसको त मम्मीले
आज हाम्रो भिडियो त अनि भाइरल भएछ त अनि टिकटकमा।
अनि।
ए, हाँस उठेर। के गर्नु नि?
अन्तिममा।
अँ, मम्मी हाँस्नु भएको त झन् हाँस उठेर। के गर्नु हुने आज?
आज उही त नि मेरो त घाँस दिवाको खेत लगाएको छ खाजा।
राम्रोसँग बस्नु ल।
ल।
मिठाई पठाइदिन्छु ल।
ल ल।
आज कि कसैलाई जानु मन छैन। सानी पनि माथि फुल्लेर बसिरहेको छ। अब अझै बस्नु मन थियो नयनलाई त्यस्तै। अब म यत्रो ठुलोलाई त यस्तो भइरहेको छ भने चाहिँ अस्ति रिस्ता त्यस्तै कस्तो जहिले पनि। गाडी पनि आएको छैन, बरु गाडी आए पनि चट्ट गइहाल्नु। यस्तै हुन्छ हौ, सानैदेखि माउली घरमा हुर्केर पढेर बढेर भए पछाडि कोपा कोमाको साथमा कति कमेन्टहरू पनि गर्नुहुन्छ। मेरो पनि तपाईँको जस्तै कति रिलेट हुन्छ। मेरो कोपा कोमा, मेरो पिपी किकीहरूसँग बसेर ओरेर यस्तै गरेको थिएँ। मेरो माउली घरको सराउन्डिङ पनि यस्तै, घाँसहरूदेखि लिएर त्यो आलु पोलेको खाएकोदेखिहरूदेखि लिएर सबैजना कति धेरै रिलेट हुने क्या। मलाई नानाहरूले पनि टेक्स्ट गरिराख्नु भएको हुन्छ, प्लस कमेन्ट सेक्सनमा हजुरहरूले पनि भनिराख्नु भएको हुन्छ। यस्तै छ। Shit.
उहाँ ढेस्यो नि त। भिड र पहिरो खोलाको बाटो नमान्नु बेसरी, हिँडियो भने लडिन्छ है चिप्लेर बेसरी। हेर्नु न, यहाँ माउली घरमा सब्जी पाक्दैछ। आजदेखि त यो सब्जी पनि खानु पाउँदैन, सबै कुरा मनपर्छ। एक्लै दिक्कुसँग भात खाँदै बस्नु ल।
तपाईँ एक्लै के यति दिन, कति दुई धेरै दिन पो त हौ अनि।
यत्रो दिन ज्याउ ज्याउ, 10 दिन नै हो, 10 दिन जति नै हो।
अनि
आज कति कति भन्नु त?
आज त 10 8 दिन।
10 8 दिन।
8 दिन।
अब तलसँग 10 दिनमा घर पुग्ने रहेछु। ए को पा बस्दै गर्नु।
ल ल, ऊ त्यो भर्सके ऊ मेरो त्यो एउटा हप्तामा एउटा खाने दबाई छ, हराएको जस्तो छ कि त्यहाँ त्यो उसले दिएको कागज पनि त्यहीँ छ ल उसमा।
बाई बाई। ल ल ल, टेन्सन नलिनु ल, bye bye.
ल ल, by.
Okay bye bye माउली घर। खारियान गाउने अब चाहिँ भनेको चाहिँ गएकै साथी बच्चाहरू केटाकेटीहरू भनेको बाई। अस्ति आउँदा कति खुसी लाग्छ, जहिले पनि जहिले आउँदा कस्तो खुसी लाग्छ यो घर देख्दाखेरि, अनि फर्किँदा चाहिँ नराम्रो लाग्छ, तर के गर्नु, ठिकै छ। ए राजा अङ्कल, नमस्ते अङ्कल, सन्चै हुन्छ? आमा नि कहाँ जानुभएको? माथि? अहिले कता हुनुहुन्छ?
अहिले घरतिर छु। आज फर्केको?
घरतिर हुन्छ? हजुर फर्किँदै गरेको। Bye bye. सानोमा अङ्कलहरूले मलाई बोकी हिँड्नुहुन्थ्यो, मलाई कति याद आयो। रोशन दाजु, ए आज हामी मात्रै हो? वाउ, प्लिज माइपोखरीमा खाजा खाऊँ ल, भोक लागेर टुइट भइसके।
हामी मात्रै होइन,
हामी फ्यामिली मात्र छौँ आज। ए मेरो कोमालाई सेकेन्ड सिटमा।
अनि गनाउँछ अरे अगाडि पनि
ठिकै छ ठिकै छ, बिस्तारै उचाल्नुपर्छ ल।
मेरो दुख्छ होइन घुँडा।
कति गाह्रो हुन्छ गाइज।
यता झ्याल पक्रिछ।
झ्याल पक्रिनु लु लु,
झापट्टि योपट्टि
यहाँ झ्यालमै बस्नु।
यहाँ झेलमै
स्यामी उताको झ्यालमा बस्नु ल, स्यामी उताको झ्यालमा बस्नु ल।
किन?
कुमा यतानिर अनि बस्दा अप्ठ्यारो हुँदैन।
होइन हुँदैन। ए मम्मी उतापट्टि जानु न, कोमा झ्यालमा बस्नुहुन्छ त्यहाँ।
म त यहाँ म त
राम राम राम। एन्जल पछाडि बस ल कोमासँग। त चाहिँ किन पछाडि? यहाँ अगाडि नै आइज न, ठिक्क हुन्छ। भाइ त पछाडि नै बस्ने? आइज आइज, अटिन्छ हौ, कोही पनि छैन। उसलाई पछाडि नै मजा आउँछ कि, अनि कम्ताको छ। कस्तो भोक लाग्यो अब उता परको मोमो खाने, झोल मोमो।
अरे बा
हिजो राति आइपुग्नु भयो अरे?
बिहान भनौँ न, बिहान अरे अघि बिहान।
2-3 बजे। को कता जानु भएको? इटारी जानु भएको थियो अरे?
तपाईँ पनि बस्ने यहाँ?
म अगाडि बस्छु, त्यही बस्नु। ए हो ल गएको।
ए माथि बस्नु भनेको
बाई बाई मेरो दिदी, राम्रोसँग बस्नु ल।
जाऊ जाऊ, बाई बाई, हुन्छ ल।
मेरो फोन ल
मामा ठेलिदिनु न, डर लाग्यो
राम्रैसँग घाँस काट्नु ल
छोडिदिनु।
फुट्छ भनेर।
सना,
मेरो त घाँस काट्नु त हो नि।
बाई मेरो दिदी, बाई।
ल बाई बाई, भोलि पर्सि भेटौँ ल
राम्रैसँग घाँस काट्दै
ल
कहिले।
गर्नु ल।
ल।
अब मलाई के थाहा।
नन्दले आज त मात्दैन पनि हौ, खुल्ला छ हौ।
म त यहाँ छेउमा
मात्दैन हौ, खुल्ला छ। अब गीत सुन्दै जानुपर्छ, यो नानीको सिरैमा भन्दै। अनि मेरो दिदी युङाइ अरे। खै गीत गएको गाइस।
गाइसहरू हामी गएको है राम्रोसँगले ल।
अब गीत सुनौँ ल, गीत सुन्दै सुन्दै जाउँ।
ओके,
रोशन अङ्कलले पठाउनु
मोमो चाहिँ यति खानु मन छ कि, यति खानु मन छ कि मलाई मात्रै थाहा छ।
त्यही भएर भात नखाइहिँडेको होला नि।
अँ खानै नखाएको अन्त।
हुन्छ त
9 बजी अनि खाँदैन को मुन्का 8 8:30 नि भनेपछि
होस् पर्दैन।
बुनेलाई नै लग न गाडी।
मामा खाऊ भनेको।
आज फर्स्ट टाइम होला नि हामी। अँ एन्जलले त निन्द्रामै छ जस्तो देख्दैछ है।
निन्द्रा लागिरह्यो, निन्द्रा लाग्यो।
कति बजी सुतेछ हिजो?
हिजो त 8 बजीतिर।
म पनि त कस्तो छिटो सुतेछु, तर राति राति बिउजेँ हौ, दुईचोटि बिउजेँ।
हामी त 9 बजी।
मेरो कोमालाई तर म तलसम्म त मात्दैन।
म त अप्ठ्यारो भएर सिरानी अब फेर्नु पर्नेछ
सिरानी त सिलिकनको उयो युज गर्नुपर्छ हौ, त्यो
माथिल्लोपट्टि त्यो।
सिलिकन भने सिल्क।
अहिले चाहिँ खाटो के हो।
सुको क्या त्यो हुन्छ नि।
हाम्रो कोमा यहाँ हुनुहुन्छ होइन, तर उहाँको मन नि कहाँ घरमै छ।
हजुर।
यहाँ दाजु चाहिँ एकछिन छिर्नुभयो कि यस्तै हो गाउँघरमा कसलाई भेट्दै कसैको सामान झार्दै ओर्दै त्यसरी नै जानुपर्ने हुन्छ। हाम्रो रोशन दाजुको गाडी हजुरहरू माइपोखरी ए माइपोखरी अरे सरी सन्दकपुरहरू जानुहुन्छ भने रोशन दाजुलाई कन्ट्याक्ट गर्नुहुँदा हुन्छ है। सन्दकपुरको भाडा हाम्रो माउली घरदेखि चाहिँ 13-14 हजार हो यहाँदेखि चाहिँ। अब इलामहरूतिरबाट त अलिकति महँगो नै हुन्छ रिजर्भ जाँदाखेरि चाहिँ। अब त बनाइ पनि सक्नु लाग्यो होला बाटोहरू पनि बिस्तारै बिस्तारै।
त्यो बाटो अहिले अस्ति कटिङ झारेको बाटो जान्छ त अहिले त गयो भने घाम लाग।
अलिकति छैन।
अस्ति त्यो त पानी परेको त हिलो।
ए ऊ दिदीहरू पनि जानुहुने रहेछ त। गाइस माइपोखरी आइपुग्यो।
माग्दैन कोमालाई। आधीको आधी त अनि उनी छ नि त कच्ची।
यहाँबाट मोमो खाएर गइनँ भने म एकदम स्याड हुनेवाला छु। मामा घर छोडेर आउँदा पनि त्यति स्याड हुँदिनँ थिएँ कि जति म यहाँ मोमो नखाइकन जान्छु क्या। यस्तो उयो भएर लु झर्न मोमो खानुपर्छ झर। ल आउनु मम्मी, एन्जला सानी मोमो खाने झरिसक्यौँ।
को मेरो
लु आउनु, अस्तिको मोमो खाने होइन सानी? मेरो सास अड्किरहेको थियो गाइस, यसमा सास हेर्नु आयो। My God, यहाँ त के के हुन्छ भन्नु न अब। यो भेजिस भयो होइन, यी मोमो, यो मसरुमहरू, एभ्रिथिङ, बफ झोल मोमो,
तल झापा झरेपछि मिस गरे हुने रहेछ। लु छोरी मोबाइल राख्नु, लु खानु।
अचार खै
अचार त म त यहीँ त्यतिकै हुन्छ नानी अचार।
यो पनि हाल्ने हो क्या आज हामी चाहिँ।
माइपोखरीमा खाँदैछौँ भनेर फोटो
देउरालीमै छौँ।
माइपोखरीमा खाजा खाँदैछौँ है हामी चाहिँ।
खिचेर पठाइदेऊ न।
हजुर एउटा माग्दैन न गाइज, मैले पिरो धेरै हालेको छु।
किन? यहाँ त नहाल है, पहिला चाखमा त यहीँ ठिक्क छ।
My God क्या दामी यार।
अस्ति म जस्तै भयो।
ओ my God, मेरो इनर सोल ह्याप्पी भयो मोमो खानु पाएर। यस्तो मजा आयो, यस्तो मजा आयो। यहाँ त जतिचोटि आउँछु त्यतिचोटि खान्छु, क्या मिठो पाउँछ हौ यहाँ।
थुत्तै लिन साह्रो।
होइन त्यहाँ बनाएर दिनुभयो नि त, त्यही भएर उयो ढिलो भएको, त्यो पकाउनु हुँदै थियो होला। अनि खानु त एकैछिनमा खायौँ नि। पकाएर भन्दा नि त्यो भेजिटेबलहरू पुरा बनाउनुहुन्छ नि, त्यो बनाएर राख्नु भएको हुँदैन रहेछ क्या, बनाएर दिनुभयो फ्रेस फ्रेस मिठो ताजा। हामी आइपुग्यौँ इलाम।
ओ नि पछि आउनु।
बाई दादा, बाई।
Bye bye.
भोलि आउनु न मेरो घरमा त। ल ल बाई।
भोलि आउँछु ल। ओके, चिसो खाएर आउँछु।
अल्फी के गर्यो बेबी? फोन हेरेको?
भोलि
आमा नि त मेरो बेबी त हामीले अस्ति सम्झिनु भएन, अस्ति त बाई पनि नगरी आएछ हौ गाडीमा है।
अब हामी भित्र नानाहरूले पो गर्नुपर्छ नि।
अन्त बिर्सी पठाएको छु भरे पो।
रिस्ताले मात्रै बाई गरी पठायो।
बाई आउनु अल्फी।
म त्यसरी सम्झेको नि।
कोमालाई भमिट भयो
यहाँ आइपुगेर नि त पौडिँदा निकाल्यो।
पिचमा त्यस्तो मेरो कान बन्द भएर नि लगभग।
होइन? भोलि त उयसमै लानुपर्छ कोमालाई, अटोमै, साह्रो नपरोस् बरु। आमा म त भात खाँदिनँ भनेको,
खै त मेरो भात बनेको छैन।
मैले कत्रो भात दिएको
किन भात पकाउनु भएको यत्रो देमा?
ल ल ल ल।
एउटा टिस्यु पेपर दिनु न।
हादेमा
अनि बरु नपकाउनु भनेको भए म नपकाइ बस्थेँ नि।
अघि अघि रोशन दादा भन्नु लाग्यो होइन, अलिअलि कम्ती कम्ती।
रोशन दादाले फोन गरेर भात पकाइसकेको थिएँ।
ए हो र, टन्नै खाएर आएको नि त। खाने नि मेरो देमाले यति माया गरेर पकाइदिनु भएको छ।
अनि बरु मलाई पनि झलममु प्याक गरेर ल्याइदिएर तिमीहरू पनि खाइरहेको भए म नपकाइ बस्ने थिएँ नि तामाया।
अनि सबैजना खाना खाँदैछौँ है।
को अन्डा खाने?
मोबाइल नचलाइ चाहिँ किन? म त भयो पुग्यो। मोमोले नै अगायो नि, अनि मेरो दिमाले भात पकाइराख्नु भएको थियो, मोमोले अगाएँ म त। खाएँ नि तरै। सुँगुरको मासुमा पल्किने एन्जलातिरै ढल्किने।
ढल्किने
तैँले एडिट गरिस् हिजोको भ्लग?
छैन अर्जुनलाई।
छैन, अब गर्छु।
हामी को चाहिँ सानो बोल्छौँ र? मम्मीसँग बिहान बोलेको होइन फोनमा, अनि रुन्छस् होला तर मम्मी साथमै ल्याउँदैछस् कि भाउजूहरूको मायाले रुन्छस् भनेर जिस्काउनु के भनेको, फेरि रुई निस्किन्छ होला हौ भनेर के पनि भनेन।
को मम्मी चाहिँ के भइरहेछ?
आज कोमालाई माथि छोडेर आएको भए त म त रुँदै आउने थियो होला।
के साह्रो सबै रुन्चेहरू हौ।
परभान्टीहरू गएको बिहेदेखि फर्किँदा
बेसी परभान्टी सबै रुन्चेहरू भएरै होला हौ हाम्रो घरमा।
तेरो म तर त्यति छिटो रुँदिनँ हौ।
लु आमा छोरीहरू गफ गर्दै बस्नु न, म चाहिँ भ्लग एडिट गर्नु गएको गरेको छुइनँ। आमै आमै, मेरो बच्चाहरू के गर्यो मेरो बच्चाहरू?
के गर्यो? फोन है, जति बेला फोन। यता हेर्न नलजा न हौ, त चाहिँ कपाल काटिसकेर कहिले? हिजो। तैँले चाहिँ किन नकाटेको? किन नकाटेको तैँले चाहिँ? काट्नु पर्दैन नि, चिन्डे पार्नु पर्दैन? किन? चिन्डे पार्दा सुहाउँदैन? सुहाउँछ है। चिन्डे पार्नु जाउँ न आज, जाउँ न प्लिज।
टक्लु भइजान्छ।
टक्लु भइजान्छ। खाना खाएर यस्तो मेरो नराम्रो बानी भएको छ, म कहिले पनि दिउँसो नसुत्ने मान्छे, कहिले पनि दिउँसो नसुत्ने मान्छे। अहिले म अलि घरमा भइसकेको छ, खाना खाएर एक लट सुत्ने बानी भएको छैन। निदाएर उठेँ यहाँ नि एन्जललाई भेट्न आएको। एन्जल, हाई एन्जल। आँखा हेर न आँखा। आमै। नगर न यस्तो।
हस्की जस्तै खालि।
हस्की त हो नि। खै यस्तो गरौँ, नगर न। एन्जल, एन्जल, यहाँ भिडियो गर्नु त नानी।
ल, ल, ल।
लु, लु, बस, बस। कत्रो यत्रो थियो, यत्रो। आया, एन्जल।
यस्तो सुत्दाखेरि।
यसलाई चाहिँ किन बाँधेर राख्यो भने नि, बाँधेर राखेन भने यसले त छोडिदिनु कस्तो गर्छ।
नाना।
कुदी, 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 कुदी। यसरी गर्दा त मजाले आरामसे बस्छु नि हौ के। प्रेमा प्रेमिका नाना आउनु हुँदैछ आज।
यहाँ तर गर्नुपर्छ।
यसलाई पनि घुमाउनु लानुपर्ने हो है चियाबारीतिर।
अस्ति लगाउनु भएको थियो त युजन दादा। अप्सना नाना।
यतिर कपाल कति हजुर।
एन्जो नि। एन्जोले त सिट एन्जो, सिट एन्जो भन्नुहुन्छ, बस्छ पो त।
Sit, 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 sit. Sit, sit, sit,
नानाले भन्यो भने मात्रै मान्छ।
बस, बस। Sit, sit. Okay guys, अहिले चाहिँ म र नयन आइपुगेको छौँ इलाम चियाबारीमा। मेरो मम्मीहरू यतै हुनुहुन्छ, ऊ पर हुँदो रहेछ। हामी लबडाँडा साइडमा आएको छौँ। यो क्यामेरामा त अघि त कस्तो सेतो गोरी देख्दै थियो, फेरि अहिले ठिकै छ। कस्तो यो डिजेआईको क्यामेराले चाहिँ नि झुक्काउँछ है झुक्काउँछ, कस्तो घरिघरि सेतो, त्यो एक्ज्याक्ट वर्ड भन्नुपर्दा पिलित्तै परेको, पिलित्तै परेको देखाउँछ। ऊ पर जाउँ न मम्मीहरू भएकोमा, त्यहाँ पर खुब टिकटक बन्दैछ। हजुरहरूलाई पनि अब चियाबारीको यसो, तर पहिल्यैदेखि नै देखाइराखेको, घुमाइराखेको, तर पनि एकछिन आऊँ न भनेर आएको नि साथीहरू। नाना, नाना, एन्जलाको नि परबाट हुँदैछ। अनि भाइले उयो बोकेको अरे, त्यहाँ चाहिँ ड्रोन छ नि त कि, त्यो भएर। विदेश? अनि के हो त नानाहरूको बोक्दाखेरि? तर त्यसरी त होइन, यसले त बोकिदिन्छ हौ ब्यागहरू जे पनि। अब अहिलेसम्म त, पछि उसको वयस आएपछि चाहिँ को नि लजाउँछस् कि बा? होइन, टिकटक त धेरै नै पो बन्यो जस्तो छ त हौ आमाहरू।
तर एउटा पनि छैन।
किन, के भयो मम्मी त?
काला हाम्रो फोनै राम्रो भएर देखिँदैछ होइन अनि।
यता बनाउनु न, यता, यता फर्केर घामले आयो अनुहारमा।
वाक्कै भइनस् गर्मीमा?
गर्मी आमा।
एउटा एउटा बनाउँछु, तर त्यो भएको छ कि छैन, हामीले अन्दाज के देखेकै छौँ।
पसिना तप तप चुइँदैछ। तातो भयो।
तातो भयो? अनि कति बेलादेखि त अब इलाममा यस्तो गर्मी, झापामा के होला भगवान्।
यस्तो धेरै त बसेको छौँ न भन्नु।
बनाउनु न त अनि, बनाउने भए।
अब दुईजनाले एउटा बनाउने अनि जाने।
शीतलमा निक्लौँ न।
साह्रै गर्मी भयो।
यता फर्केर आउनु न।
मम्मीले अनि
कति राम्रो देखेको एन्जलले यहाँ गर्दै त।
उता आएपछि।
समाइदियो त, यो समाउ त।
राम्रो देखिरहेको
छ। अँ, कस्तो राम्रो देखिरहेछ यहाँ त।
अब कता जाने?
गाइज, मेरो मम्मी देमाहरू चाहिँ अघि आउनु भएको होइन, अनि बजार पनि जानुभयो। म त्यति बेला निदाइरहेको, हजुरहरू निस्किनु हुँदा म निदाइरहेको थिएँ हो। म कस्तो निदाउने भएको छु यार, अम्बो। अनि म निदाइराखेको थिएँ होइन, अनि उहाँहरू जानु भएर बजार घुम्नु भएर, बजारमा के काम थियो थाहा छैन, बजार घुम्नु भएर पनि यहाँ चियाबारी आइसक्नु भयो। हामी सिधै आयौँ। अब हिँड्दै हिँड्दै जानु र चटपटे कहाँ खाऊँ न, मलाई त कस्तो चटपटे पो खानु मन लाग्यो है।
ऊ त्यहाँ पर मैले पनि मक्क गनायो, गनायो।
बास्ना ए, उ यहाँ पर त्यो उयोमा हो, गोलामा हो। Bless me with 100 crores.
लु जा।
Oh my God. लु भयो, तपाईँहरू त्यतै माथि बस्नु भएको भए नि हुन्थेछ।
चिया अर्को।
हामी त एउटा एउटा बनाएको छौँ होइन, अब दुईजनाको एउटा
यहाँ त कति राम्रो देखिरहेको छ।
अनि हाम्रो फोनै राम्रो छ त अनि।
यसरी बनाएँ।
कसरी?
चियाको बोटमा मुना पलायो,
खै बनाइदिउँ त एकचोटि। खै म बनाइदिन्छु।
मनमा पलायो।
लु यसो गर्नु न त, यहीँबाट गीत बजाएर यो क्यामेराबाट बनाइदिन्छु।
अघि बनाएको छु।
खै हेरौँ। ल, यहाँ चाहिँ देमाहरूले चाहिँ टिकटक बनाउनु भएछ अघि होइन, अनि मम्मीको अलिकति भएको थिएन, मम्मीको फोनको क्वालिटी अलिकति उयो छ नि त, अनि मैले मेरो क्यामेराबाट बनाइदिएँ। अनि अब चाहिँ फर्केको हामी त। अब आमै यहीँ कति भिडियो बनायौँ बनायौँ, कति हो कति। मम्मीहरूको देमाहरूको एउटा रहर हो नि त होइन, उहाँहरू टिकटकै बनाउनु भनेर चियाबारी अझै जाने भनेर भन्नुहुन्छ। अँ मलाई पनि रुगा लाग्नु खोज्दैछ कि क्या हो। अनि नि होइन, मैले एउटा उयो बनाएको थिएँ नि, त्यो पुरा मलाई एकदम भाइरल भन्ने वर्ड चाहिँ मन पर्दैन होइन, तिमी त कस्तो भाइरल है त्यस्तोहरू भनेको मन पर्दैन होइन। बट then त्यो हाम्रो किराँती सङमा त्यो भिडियो यति भयो, मिलियन मिलियन 4-5 मिलियन जहाँ पनि देखेको थिएँ, इन्स्टा टिकटकदेखि लिएर फेसबुकदेखि लिएर। मैले उहाँ बनाएको, उहाँ छ नि ठ्याक्क लबडाँडामा किराँती भेषमा हो, त्यो गीतमा चाहिँ मैले यहाँ ठ्याक्कै यहाँ बनाएको। अनि मलाई क्या एउटा कुरा आज भनिहाल्छु ल, कहिले पनि भनेको थिइनँ कि थिएँ थाहा छैन। म्युजिक भिडियोको लागि मेल आउँछ, टेक्स्ट आउँछ, कसैले नम्बर पास गरेर लाइक हाम्रो म्युजिक भिडियोमा गरिदिनु न भनेर आउँछ होइन। तर लिटरली विथ एकदम रेस्पेक्टफुल्ली होइन, मैले के एन्सर दिन्छु थाहा छ? मैले म्युजिक भिडियो गरेँ भने फर्स्ट मलाई म्युजिक भिडियो खेल्नु मन लागेको कस्तोमा हो, आफ्नै किराँती कल्चरको हुन्छ नि, किराँती भेषमा अनि साकेला सङहरूमा त्यसरी नाच्नु मनपर्छ मलाई। जस्तै अब अस्ति अल्छा नानाहरूको रिसेन्ट सङ आएको छैन, तल तल भन्ने गीत छ नि, हो त्यस्तो गीतहरूमा चाहिँ पुरै मनपर्छ पुरै। अनि त्यस्तो भयो भने मात्र गर्छु भन्दै भनिदिन्छु। अनि पछि ल अब लाइक त्यस्तो रुड भएर त होइन, तर राम्रो वेमा भन्छु के। ल ल आन्टीले फोन गर्नुभएको?
अँ मिलन आन्टीले हो।
पहिला हामी यहाँ मोमो बिहान बेलुका ट्युसन पढे पछाडि हुन्छ कि अब एक राउन्ड चियाबारी नघुमिकन त नि कसैलाई चित्तै बुझ्दैन। यहाँ चाहिँ सबैजनाको पहिला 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 पहिलादेखि नै नि फोटो खिच्ने स्पट थियो क्या पहिल्यैदेखि, अहिले पनि खिच्नु हुँदो रहेछ। जस इलाम चियाबारी घुम्नु रमाइलो हुन्छ। हामी पो पहिल्यैदेखि यहीँ हुर्क्यो ओर्यो घुम्यो घुम्यो। अनि हामी यहाँ चाहिँ ट्रायङ्गल भन्थ्यौँ, ट्युसन पछाडि यहाँ आउनै पर्थ्यो सबैजना, कहाँ छ ट्रायङ्गल आइज न, ओइ ट्रायङ्गल आइज न। सब त्यति बेला त सबैसँग फोन पनि हुन्थेन, तर जो ट्रायङ्गलमा चाहिँ भेट्नै पर्थ्यो क्या। तर आज वेदर कस्तो खुलेको है अन्जला? मैले ड्रोनै ल्याउनु बिर्सेँ,
गाइस, हाम्रो नानाले ड्रोन ल्याउनु भएको अरे कि उहाँको ब्याट्री मात्र बोकेर हो।
निद्रामै हिँडेको नि त, त्यही भएर होला हौ।
मेरो भिडियोमा हेर्नुहोस् कस्तो मस्तले निदाइरहनु भएको थियो भनेर।
ओ तैँले भिडियो गरिस्?
अँ।
सुत्नु त है, चटपटे खाऊँ न अन्त।
मैले कति नाचिदिँदा पनि उठेन नि यो।
म त उठ्दिनँ है, म त सुतेपछि त।
यत्तिकै कोट्याउँदै पो त उठाउनु भएको।
हो र, थाहा छैन। हामी चाहिँ मजाले चटपटे पानीपुरी पनि खायौँ, भिडियो पनि गरेनौँ खानुकै हतारमा। अब चाहिँ फर्किँदैछौँ, तर मम्मी र देमाको अझै पनि एउटा टिकटकमा आउनु पर्ने छ अरे होइन। मेरो पनि खासमा एउटा ब्रान्डलाई भिडियो बनाएर पठाउनु पर्ने छ। नमस्ते भाइ, thank you. कता आज त वेदर कस्तो दामी खुलिरहेको छ इलाम चियाबारीको चाहिँ। त्यही बनाउनु न त टिकटक अन्त, कति राम्रो आइरहेको छ यहाँ। खिच त कान्छ यहाँ मेरो भिडियो। कस्तो मजाले आनन्द। पहिला हामीले फोटो खिचेको यहाँ याद छ?
यस, यहाँ।
प्रेमा प्रेमी, प्रेमा प्रेमी, फाइनली प्रेमा प्रेमिका चाहिँ आउँदैछ गाइज, भरे भए पनि होइन, नत्र त अझै तिनीहरू छिटो आउनु पर्थ्यो क्या, एकछिन टाइम स्पेन्ड त गर्नु पाउँथ्यो। म भोलि हामी गइहाल्छु, म तिनीहरू चाहिँ फेरि माथि आउँदैछ। अनि अरू बेला चाहिँ उताको साइडहरूतिर पनि जान्थ्यौँ, आज चाहिँ गएनौँ। त्यही लभ डाँडा सबैलाई थाहै छ, इलामको लभ डाँडा, लभ नपरेकोहरू पनि जान्छन् लभ डाँडा। अनि यहाँबाट यता आऊ त सोही ढोले सोही, सोही ढोले सोही, अर्को ढोले खै।
टिकटक बनाउनु हुने अरे हौ।
ल ल ल, कुन चाहिँ टिकटक बनाउनु न त?
कसरी बनाऊ?
ल आमछाम लैछु न भनेको तेरो गीत निकाल न भनेको है गाइज।
भन्न हौ त्यसरी।
अनि बुझाउनु पऱ्यो नि त बिचराहरू, यसो भन्नु हुँदै थियो।
अनि कुन बिचमा सुहाउँछ सुहाउँछ हामीले।
सबै राई भाषा बोल्ने कि माथि, तपाईँहरूको ल्याङ्ग्वेज नबुझे पनि मजा आउँदैछ अरे, हो त्यस्तो भन्ने हुन्छ, अनि बुझाइदिएको नि हौ।
अनि हाम्रो ल्याङ्ग्वेज चाहिँ चल्छ नि त हौ।
अँ कुन गीत अरे?
कुनमा बनाउनु अनि हामी दुईजना हेरिदिएन त अनि।
जुनमा भए पनि हजुरहरूलाई जुन मनपर्छ त्यही गर्नु न, म त समाइदिइहाल्छु।
मम्मीलाई कुन मन पर्छ?
स्ट्यान्ड पनि छ, मेरो पनि एउटा भिडियो बनाइहाल्नु पर्थ्यो हौ।
लु बहिनी।
ए यसो तिम्रो माया के अरे कति छ खै नि मेरो माया जुनीभरिलाई भन्ने गीत हो। मलाई फेरि यस्तो गीतहरू आउँछ नि। गाइस मम्मी र देमा चाहिँ अघि नै जानुभयो होइन, अनि म नयन एन्जला चाहिँ अहिले किन भन्दाखेरि मेरो के भन्छ, मेरो एउटा एनर्जी ड्रिङ्कसँग चाहिँ टाइअप थियो, कोलाबोरेसन। सो मैले भिडियो बनाउनु थियो। मेरो यस्तो भिडियोहरू कतै टिकटकहरूतिर इन्स्टाग्रामहरूतिर देख्नुभयो भने, मेरो लाइक पर्सनल भिडियो छैन भने पनि सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कमेन्ट के गरौँ के गरौँ भयो भने पनि लभ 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 कमेन्ट गर्नुहोस् ल। मलाई त मजा लाग्छ, खुसी लाग्छ, सो मच सपोर्ट भन्ने हुन्छ क्या। ओए हामी हिँड्दै जानु न, हामी पनि अटोमै जाऊँ हौ। अनि कि यहाँ टुँडिखेलमा चाहिँ फुटबल म्याच पनि भइरहेको रहेछ, तर हामी गएनौँ त्यहाँ तलतिर चाहिँ। म त छुट्टै एक्साइटेड छु मेरो बहिनीहरू आउँदैछ भनेर। अनि तल नगए पनि मैले हजुरहरूलाई ड्रोनबाट देखाउँदा त हुन्छ नि। सुस्मिन बहिनीले ड्रोनै घरमा बिर्सेर आयो, ब्याट्री मात्रै पो बोकिरहेको क्या, कस्तो होला। केही छैन, नो वरिज। Gonna miss Ilam. Bye इलामको चियाबारी। इलाम चाहिँ अब त्यस्तो ठुलो पनि छैन होइन, तर शीतल आनन्द। अनि पहिल्यैदेखि यहीँ हुर्क्यो पढ्यो, त्यही भएर जहिले पनि प्यारो नै लाग्छ क्या, जहीँ गए पनि। कोमा चाहिँ लडिराख्नु भएको छ, हामी घर आइसक्यौँ होइन। कोमा भोलि अटोमा जानु मन छ कि गाडीमा?
गाडीमा जाउँ न, गाडीमा धेरैजना सबै।
धेरैजना होइन, केमा सजिलो लाग्छ?
अब अटोमा गाडीमा पनि सजिलै लाग्छ नि अब, तर उस के जति झोला त दिन्छ होला।
प्लास्टिक मै बोकिदिन्छु। पेमा झोला हो।
पेमा झोला रे।
पेमा भनेको पेमा भनेको मेरो साथी पेमा होइन, पेटमा दि.
झोला चाहियो अरे, पेटमा,
पेटमा नि यो उयो क्या यी भेटमा पो त्यो भनेको।
पेटमा त अनि पात्नु भनेको भेमा।
पेटमा भनेको भमिट।
अनि अल्फी ए केपी नमा तारावीर अल्फिया अप्पाले मात्रै असियाँबाट झोला अकेर।
म त जान्छु चिया पकाइ खानु भनेर मम्मीले फोन गर्यो। आमा चियाबारी या तारामासी त ठोमा चिया, ठोमा चिया बिहान चिया हो। मिना आन्टीले मलाई के भन्यो,
अँ है, के भन्नुभयो?
कति चाहिँ
मेरो उयोहरूले थर्काउँदैछ होला सुँगुरहरूले भनेको, धेर टिकटक बनाएपछि त्यसै त हुन्छ।
कागो लगाइदिँदै गर्नु नि, भन्नु नि।
सुतिरहेको थियो मेरो कुखुरा सानो चिन्ह नि, खोरा चाहिँ धन्न हुरुङ रहेछ।
ज्ञानी भएछ। एन्जो चाहिँ के गर्दै थियो?
सानो चाहिँ खोरा त मवाङ खाएर कि चाहिँ ठुलो चाहिँ मलुङ चारो मचाङा ए
होइन, त्यो माइली चाहिँ तेरो कुखुराहरू त दुईटाले खाना कत्रो कत्रो हुन्छ, अन्डा
एन्जो चाहिँ के गर्दै थियो?
कराउँदै थियो नि। अनि आएर खोलेर कुद्यो कुद्यो होइन, अनि पानी दिएर बाँधिराखेँ।
अन्डा।
कोमा गाडी भनौँ त उसो भए
त्यो कुद्नु खोज्छ नि त।
गाडीबाटै जानु, कतिखेर जानु?
दिउँसो
11-12 बजी।
ए दिउँसो पो।
11-12। बिहानै त कहाँ जान्छ हौ?
अनि पुग्नु त हो नि हो आमा छैन।
अँ अँ अँ
11-12 बजे।
खानाहरू खाएर अलिक आनन्द पनि, बिहान बिहान त निन्द्रा भोको पेट
बिहान पनि निन्द्रा भोको पेट भमिट पो आउँछ, दिउँसो पो त आनन्दले।
ए त्यसो पो रहेछ। ल ल,
त्यो पुग्नु त हो नि।
गाडी भनौँ होइन त कि अटो भन्नु? लु भन्नु।
गाडीमै जाउँ न सबैजना।
ल ल ल है त,
नाति नातिमा दरो तिन बहिनी आमा छजना।
छजना हो, छजना।
ल है त, अब भने है त गाडी।
अँ
माइली छोरी जाँदैन यसपालि।
गाइस मेरो बहिनीहरू आइपुग्यो। यहाँ हेर न, यहाँ प्रेमिका, यहाँ प्रेमा। प्रेमा चाहिँ नलजा आयो भन्, नलजा न, नलजा न, यसरी खालि लजाउँछ हौ यिनीहरू चाहिँ। अस्तिदेखि भन्नुहुँदै थियो नि प्रेमा प्रेमिका चाहिँ खै भनेर। यिनीहरूको कलेज हुन्छ अहिले त, ब्याचलर पुगिसक्यो।
कसरी हेर्दैछ
अनि फेरि यिनीहरूको कलेजमा अहिले सेन्टर परेको रहेछ +2को, अनि अहिले छुट्टी क्या। से हाई प्रपरली।
ल नानी, म तिमीलाई भोलितिर कल गर्छु ल।
नमस्ते नमस्ते।
ल म त
यिनीहरू चाहिँ क्यामेरामा चाहिँ अलिक लजाउँछ कि, तर अफ क्यामेरामा हामी कति गरिसक्यो होइन, कति पछाडि भेटेको नि, अघि है उचालेर ओरेर। जस्तै हो, मेरो बहिनीहरूलाई पनि देखाएँ अलिअलि भरे गर्छु ओर्छु, तर यिनीहरू चाहिँ क्यामेरामा चाहिँ बेसी चाहिँ कम्फोर्टेबल हुँदै हुँदैन। अफ क्यामेरा चाहिँ फेरि हामी कजन्स चाहिँ फेरि बेस्टी।
नानालाई त केही भन्नु सक्दैन कि, नानालाई त केही भन्नु सक्दैन। मलाई त भिडियो गर्यो भने नि सितुम प्लिज डिलिट गर्नु ल भन्छ नि हो, म ल्याउँदिनँ।
तपाईँ पढाउनु पनि हुँदैन नि।
यो मेरो त कस्तो राम्रो आउँछ नि, हेर्नु है, कस्तो राम्रो आउँछ नि त, त्यही भएर लु फ्रेस हो, फ्रेस
कति गोरो आएको।
अब
हो।
भाडा चाहिँ अङ्कललाई दियो कि अर्को गाडीलाई दियो?
छोरीहरू आएर खुसी देमाको छुट्टै छ।
अङ्कललाई दिउँ अनि अङ्कलले
कराउनु त हुन्छ कि, कराउनु त हुन्छ कि, तर अनुहारमै खुसी देखिरहेको छु।
नखुसी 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 नखुसी, No no no.
Yes yes yes. तर हामी कति पछाडि कजन्स भेट भएर मलाई क्या खुसी लाग्दैछ। अब त हामी कति पछाडि भेटेको।
अनि तेरो मम्मी पनि अस्तिदेखि त्यसो भनिबस्दै थियो कि, त्यही भएर साह्रो हिजो आउनु खोज्दै थियो र लु आऊ त दिमा र उसँग भेट भनेर।
ए यो पनि क्या पर्खिरहेको थियो त उसको नानालाई। तिमीहरू सँगै चाहिँ कति बस्यौ?
What?
तिमीहरू सँगै पहिला कति बस्यौ नयनको घरमा? 2 वर्ष।
When?
ओइ आइज त प्रेमा, दुब्लाएछ हौ यिनीहरू त, कोरियनहरू त ला मरे होइन, तर अलिक अझै दुब्लाएको छ, गर्मीले पनि हो।
यिनीहरू पहिलेदेखि नै यस्तै थियो ल। यसको चाहिँ हो मलाई हेर्नु।
सुत्नु जानु भएको?
हजुर
नाता नातिनी हेर्नु त, हजुरको नाता नातिनीहरूले कोठा भरेको हो।
हो, हामी त दिवा र हाम्दी त कति उ पो त नाति नतिनाहरू हेर्छु र कस्तो मलाई खुसी खुसी लाग्छ।
भाग्यमानी। यहाँ हेर्नु त, गन्नु त कतिजना छौँ?
हेर सबै आज हाम्रो युएसआ छैन, युएसआ छैन अहिले, अनि युजल छैन,
गन्नु त कोमा कतिजना छौँ? 4 5 6 7 जना, यहीँ 7 जना रहेछौँ। युजल छैन, जेठी देमाको त झन् 4जना छैन, ए 3जना है।
त छैन।
अरू को छुट्यो?
एङ्गस।
ए एङ्गस, खै एङ्गसहरू त उतापट्टि छ।
माथि।
सुत्नु पनि कोमालाई त निन्द्रा पनि लागिसक्यो होला।
निन्द्रा लागेको।
लु अल्फिया र ऊ कोमालाई माथि पुऱ्याएर आऊ। सानी अल्फिया कोमालाई पुऱ्याएर आउनु।
नाना कुन कोठा?
माथि सिटिङ रुममा पुऱ्याएर आउनु। अह यिनीहरूले त डोर्याउँछ।
कपालको छोरी होइन।
प्रेमा प्रेमिकालाई मात्रै।
लजाउनु भएको?
अन्त प्रेमा ए नयन त लजाउँदैन।
नमस्ते गर्नु लाउनु भनेको त सबैले।
आमा अनि नमस्ते गरे, अब मैले पनि नमस्ते गर्नु त्यो एउटा मिठाई खानुको लागि तँलाई।
ओइ साथी।
ओइ ऊ कराया कराया डराया कजन्स डे आउट डे आउट होइन पुरा। ओइ हेर्न यहाँ कोमालाई पुऱ्यायो तिमीहरूले?
नाना आफै जान्छु भनेर
होइन मग चाहिँ तखाङयाङमा हौ तखाङयाङ। ओ यसलाई हामीले क्या रुवाइदिन्थ्यौँ नि सबजना भएर।
हजुर नाम के हो?
ओइ आज पनि अल्फियालाई रुवाउने हामी।
दाइ।
म त खाँदिनँ यो केटाकेटीलाई दिएन जिस्केको पुग्दैन पनि होला। नमस्ते सबैजना नमस्ते। लु लु नमस्ते नमस्ते। खै पहिला नमस्ते। लु रस सानी यता जानु यता। नमस्ते खै नानालाई? नमस्ते गर नमस्ते गर नाना नमस्ते छिटो।
Okay, I will oh.
ओ ये मिठाईको लागि त्यति त गर्नु पर्यो। अब एन्जला नमस्ते गर।
म त गर्नु पर्दैन।
गर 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 छिटो छिटो न हौ।
नानालाई पनि नमस्ते गर्नु लाउँछ।
लु लु छिटो है छिटो।
हेर मिठाईको लागि हेर्नु नानालाई पनि नमस्ते।
छिटो न गर्छ कि गर्दैन रहेछ?
तिमीहरू त फुच्चा फुच्चीहरू हो नि त
गर्छ कि गर्दैन रहेछ छिटो न।
खाइहाल्यो मैले।
अब मलाई चाहिँ के भन्दो रहेछ है?
नानाको टर्न।
म त फेरि कसरी चाहिँ यो झऱ्यो? प्रेमा प्रेमिकाले त अल्फियाले भन्दैछ त। कसले हो? कसले हो भन त तिमीहरू? अल्फियाले लाउँदैछ त नि।
हामी आउँदाखेरि त झरिरहेको थियौ त अनि।
मेरो बेड पनि हेर।
बेड पनि कसले?
होइन।
अहिले खाएको होस्।
ल ल।
होइन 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 आफै नि आफै हो ल। ओइ, आन्टीले देख्यो भने मार्नुहुन्छ कसम जहिले रुवाएर।
गर्नु भने तपाईँले।
होइन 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 यो खालि प्रेमा प्रेमिकाले रुवाउँछ नि नि। नरुवाउन हौ आज अब त नरुवाउनु।
यहाँ त किस्मत छैन रहेछ, बाहिर जाउँ, बाहिर जाउँ।
यस्तो हो क्या हाम्रो चाहिँ नि होइन, अब सबै कजनमा सबसे सानो चाहिँ अल्फिया हो नि त। अनि it's like mandatory नै क्या एकचोटि मार्नुहुन्छ। तिमीले भिडियो हेर्नु त हामी त घर पुगिसकेको हुन्छ, तिमीहरू गाली खाऊ न। होइन होइन फेरि माया पनि उसले नै सबसे धेरै पाउँछ नि त। अनि ऊ प्याउली पनि सबैभन्दा प्याउली ऊ नै, अनि अलिकतिमै रुइहाल्छ क्या। कसले कसले अहिले कसले कसले पिट्छु कसले?
कसले कसले कसले?
प्रेमिका नानाले नि खालि प्रेमा चाहिँ कहिले भन्दैन, प्रेमिका नानाले होस्, हामी त फोटो पो खिच्नुपर्छ त नि।
प्रेमाको चम्ची हो नि त।
खै कपाल पनि बनाऊँ अनि एकछिन बाज्यो पनि होइन र।
हजुर?
यस्तै हामी त जहिले पहिलाको भ्लगमा पनि थाहा छ, हामी सबैजना हुँदा हो नि रुवाएको।
प्रेमिका नाना। यहाँको सबै अब
मामुलाई नभन्नु ल नानाले रुवायो भनेर। कसको बोयफ्रेन्ड हँ?
फेरि
यता कसको बोयफ्रेन्ड छ अरे? होइन अल्फियाको होइन, यो दुइटामा कसको बोयफ्रेन्ड छ अरे?
थाहा छैन, लुक्सको। दुईजनाको छ।
के अरे लुक्सको?
मेरो बोयफ्रेन्ड को भन्दा त?
लुक्सले त अस्ति यस्तो पो लेखेको थियो त, I love you आकाङ्क्षा।
यत्रोमै गर्लफ्रेन्ड बनाउने को?
के पो भनेको थियो अल्फियाको साथी कञ्चनले त।
के कञ्चनले यत्रोमै गर्लफ्रेन्ड बनाउनु को?
अल्फियाले। अल्फियाले।
हँ? कति क्लासमा हो? कति क्लासमा?
कञ्चनले।
ओ, ए, सबैजना सेम सेम गर। सेम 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 सबजना सबजना।
ऊ अस्ति सुमिनालाई नि ऊ नाना हो कि तर गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्दै थियो।
भन्छ?
Same same गर, same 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 puppy same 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 same. हेर यत्रो यत्रोमा यत्रोमा यहाँ यहाँ समाउँदै यसलाई मान्छे यहाँ हेर, यहाँ हेर, ऊ हेर त, ऊ त्यस्तो नि हुन्छ। त्यो समाउ समाउ त्यहाँ भन भन अहिले नै यहाँ उयो गर भनेर ओकरालाई चाहिँ खामसुम नै। के खामसुमले भन्नुहुँदैछ भनेको के हो?
यो भोलि मेरो फ्यान हो।
ला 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 ल त हेर त, खै रुन आँटेको छैन? ए फेरि तर झन्डै रुवाइदिएको नि फेरि झन्डै है। होस्, माफ दिए। राई भाषा बुझेर पो त टेन्सन भयो फेरि।
त्यो चाहिँ किन रुको?
कसले?
कसले?
कि फेरि यसलाई, ओइ, कि फेरि यसलाई एकचोटिसँग। होस् ल, होस् ल, होस् ल, होस् भयो आज ल। फोटो खिचौँ ल कजन्स ल। सित्तम र म लभ अरे यो भिडियो क्या अब एन्ड गर्ने क्या, सबजना यति यति मात्रै देखिरहेको छ। आज को रुयो यहाँ ग्रुपमा? अनि को रुएन? तर हामी अर्को कसलाई पनि रुवाउन आँटेको थियौँ, तर यिनीहरूलाई छोडिदिएको हामीले, चान्स दिएको होइन। अल्फियालाई योपालि हामीले
अल्फियाको त दिल्ली हो।
दिल्ली हो रे आमामा, दिल्ली चाहिँ कसरी हो?
दिल्ली हो।
जहिले हुन्छ, नानाहरू हुँदाखेरि यिनीहरूले क्या, तर बेसी माया पनि त पाउँछ नि त नि, प्याउली पो पाएको त नि बेसी माया पाएर नि। म यहाँ पछि ठुलो भएर हेर्नु न, यो नानाहरूले मलाई यस्तो रुवाउँदैछ भनेर। कसले रुवाएको अरे प्रेमिका आजु?
प्रेमिका?
ए उयोलाई प्रेमिका
मैले हो अल्फी।
रुवाउने चाहिँ सबैजना छैन, कसले रुवायो भन्दा प्रेमिकाले भनिरहेको छ। गाइस हामी कतिजना नाता नातिनी छौँ यहाँ? एक दुई, हाम्रो इमेन चाहिँ एङ्गसको दिक्कुको छोरा नि, नि। एक दुई, first cousin, yes like us. एक दुई तिन चार पाँच, आठजना छौँ यहाँ। आठजना यहाँ छौँ। हाम्रो कोपा कोमाको एकछिन नबोल न, हाम्रो कोपा कोमाको नाता नातिनी चाहिँ जम्मा नि 8,
हामी यहाँ कति छौँ?
9 10 11 12 13 जना हो।
13 जना हो?
अँ 13 जना हो, तर 8 जना चाहिँ यहीँ छौँ होइन।
मात्र
हामीले केभिन अनि युजल अनि पूजन दादा, नोजनी एन्ड ऐश्वर्या। ऐश्वर्याले चाहिँ हाङसानुमा सबैजनालाई मिस गरेको त छुइनौँ, तर पनि भिडियोकोमा चाहिँ मिस गरेको छौँ भनिदिउँ न है, मिस गरेको छौँ अलिअलि होइन।
भन्दै छैन।
भ्लग हेर्दा हेर्दै।
अनि अब हामी सबैजना कजन्स हल्ला गर्दै गफ गर्दै बस्छौँ। यो भिडियो चाहिँ एन्ड गर्छु यस इलाम झरेर। अनि के हो?
कजेस त केटाहरू होइन?
को चाहिँ केटाहरू रे?
हजुर।
कजन्स भनेको सबै केटाकेटी सबैजना। अघि के चाहिँ फुट्यो अरे झन्डै?
नाति मेरो।
के चाहिँ झन्डै फुट्यो अरे?
मस्त भएछ क्या, चुपचाप होइन, आफै बस्नुपर्छ।
अघि
बनाउँदैन नि अल्फी, बनाउँदैन नि।
के होइन, के न के?
ए, भिडियोमा चाहिँ भन्नु हुँदैन, हजुरलाई थाहा छ क्या। ल गाइस, हेरिहाल्नु भयो होला है। अब हामी झऱ्यौँ सबैजना, कोमा पनि सुतिसक्नुभयो। मम्मी, देमा, माइजू, हाम्रो फुपू चाहिँ तल गफ गर्नु हुँदैछ। हामी यहाँ छौँ सबैजना। ओइ हामी त यो धेरैजना भएर नि यो रुममा हप्प भएको होला हौ नि।
त्यही भएर मैले बच्चा बच्चीहरूलाई बाहिर पठाउनु।
होइन, भिडियो चाहिँ एन्ड गरिहालौँ न। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म एउटा साथ दिनुभएकोमा
धेरै धेरै धन्यवाद।
And as always,
मस्त होला, जे होला होला।
आमामामामा।
अप्सरा नाना कसरी भाइरल हुनुभयो?
1, 2, 3, go.
अप्सरा नाना कसरी भाइरल हुनुभयो भन्दैछ।
किन त नि हुने?
हुँदिन।
अनि के त?
एङ्गस त सुन्नु भएको छ नि होइन?
म त भाइरल छुइनँ।
अल्फिया, मेरो टिप त।